Hello guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो न्यू डेली भ्लगमा गाइज। आज चाहिँ म गाइज हाम्रो वरेङ गाउँपालिकाको बजार अनि यो थोरै यस्तो टिकटक गराउने ठाउँ या घुम्ने बस्ने ठाउँमा जाँदैछु गाइज। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो अलिकता लामो हुन्छ होला गाइज। भिडियोलाई चाहिँ सक्दो सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, सब्सक्राइब चाहिँ गर्नु होला है भन्न चाहन्छु। इसी को मैं हिंदी में बोलना चाहता हूँ। सभी मेरा जो भी वीडियो देखते हो, सभी YouTube members, viewers, new members, subscriber जो भी मेरे वीडियो को देखते हो तो उस वीडियो को सब्सक्राइब करना ना भूले। अब ब्लॉग शुरू करते हैं। मेरा गांव में थोड़ा सा छोटा सा बाजार है और घूमने का जगह है, वो जगह दिखाऊंगा, ठीक है। वो जगह आप लोग देखना और आप वीडियो कहाँ से देख रहे हो वो कमेंट बॉक्स में लिखना ना भूलना, ठीक है गाइस। अब वीडियो शुरू करते हैं, ठीक है। ल गाइस, हामी चाहिँ देख्न सक्नु ढुवाखोला आइसक्यो है।
सर्ट पनि हुन्छ।
यो ढुवाखोला,
यतिमा त कहाँ
यहाँदेखि उता गुल्मी, यहाँदेखि यता बागलुङ है गाइस।
हो? कहिले काहीँ गर्छ
ल हामी चाहिँ अब ढुवाखोला आइपुग्यो है, देख्न सक्नुहुन्छ।
होइन, यसरी आएको यसो कला चलाउँथ्यो भनेको हो। अन्त के अरे, त्यति माथि सुन्छ।
हामी त जम्प पनि गर्छ। ल
कहाँ हो?
ल कालीगण्डकी गाउँपालिका हार्दिक स्वागत गर्दछौँ है। ल आइज, यता हो क्या, यहाँदेखि उता गुल्मी, ए यहाँ वरेङ गाउँपालिका। ल यता वरेङ गाउँपालिका, यता चाहिँ कालीगण्डकी गाउँपालिका, यता गुल्मी ढुवाखोला, गुल्मी जाने बाटो यता आयो गाइस। ल जाऊँ, के भयो? हत्ते यार, ल ल ठिकै छ, हाइहाल्लो भनिदिउँ न त मेरो ब्लगमा।
होटल खुल्ला बाबु?
होटल के
यो कसको होटल हो?
यो कहिलेदेखि
हजुर,
ढुवाखोलाको होटल
यहाँ सबै आरामै हुनुहुन्छ। नानी बाबुहरू कहाँ कहाँ हुनुहुन्छ?
नानी बाबु त दुईटा इन्डिया छ, हैदराबाद छ, एउटा नेपाल आर्मीको हो अरे।
हजुर, अच्छा।
चल के चल्छ?
दोकान के छ यार?
ठिक छ, ठिक छ।
हो, रातो रे पिरो भएर के खान्छ रे यस्तो जुम्लाको सेप त खान्न
हामी
पुरा दोकानभरि छ त।
हो?
पुरा
आरामै हुनुहुन्छ?
आराम। कहिले आउनुभएको?
भयो, 4-5 दिन भयो।
ए हो र, रिटायर हुनुभयो?
हो,
रिटायर भएको
कहाँ हुने रिटायर, बल्ल त 28 साल नोकरी गर्छ।
28। ए 32 पुरानो हो,
कहाँ 32 हो र 36 त पुरानो पर्ला नि।
36 हो र।
आएर नि के गर्ने, ठिकै छ।
आराम हुनुहुन्छ?
आराम आराम।
अब ठिकै छ। नानीहरू खै त छोरीहरू?
नानी उता तल आउँदैछ
स्कुल अस्ति त मैले स्कुल देखेको थिएँ।
हो।
स्कुलमा यसो छाँटा ल्याउनु भएको थियो, मैले बोलाउँदा हजुर सुन्नु भएन।
हो होइन र, म त नानीसित
ल्या।
नानीसित हुनुहुन्थ्यो त
छाँटा वरिको
अस्ति होला।
होइन, म त म गएन, उसलाई भर्ना गर्न मात्रै गर्न गयो, त्यहाँ त गएको छैन मलाई उससित।
हो के होइन? को लिएर फेरि नानी लिएर आएको?
को होला र, अङ्कल गएको होला।
नै हजुर, ल त्यहाँबाट भेट ल।
हुन्छ हुन्छ ठिक
ठिकै छ, सबै ठिकै छ नि?
ल ल दाइ,
ल।
ल,
गाउँको पसल है गाइस, यो चाहिँ गाउँको पसल हो।
पानी राम्रो छ। कहाँको पानी हेऱ्यो? अच्छा,
यसलाई चाहिँ सात धोते भन्छ है गाइस, यो गाउँ चाहिँ सात धोते है। अब हामी बरेङतर्फ लाग्दैछौँ। किन हिँड्नै नसक्ने यार भान्जा, के हो यस्तो?
उनीहरू यस्तो बुढोमा औँलो पो नगर्ने घाँटी नसमातेको।
यस्तो किरा कराउँछ क्या जङ्गलमा त।
बचाऊ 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 बचाऊ।
ल हिँड, ल अब त हिँड्न सक्दैन। ल
देख्न सक्नुहुन्छ बुटोल जाने बाटो है, घत्ता जाने बाटो, हामी आएको बाटो यही हो। माथि सिक्डी जाने बाटो। यो चाहिँ कलेज, बरेङको कलेज है गाइस। यो चाहिँ कलेज हो सर्वोदय क्याम्पस। यो चाहिँ सिक्डीको भलिबल खेल्ने ग्राउन्ड, मनोकामना हुगडीशिर
मलाई माया लाग्छ कि लाग्दैन? नखाएको
यो भइहाल्यो होइन।
लाग्छ।
हाम्रो गाउँको कलेज चाहिँ यही हो है। कलेज भने जे भने पनि। अब वरेङ सुरु भयो है, वरेङ बजार सुरु भयो है। ल गाडी आइसक्यो है, माइजहरू गइसक्नु भयो जस्तो।
गइसक्नु भयो?
ल यो चाहिँ मेरो कान्छी दिदीको घर है यो चाहिँ।
ए
जाम।
उता गइसक्नु भयो?
यो चाहिँ कटिङ सेन्टर है मेरो दिदीको, Gopal shirting suiting and tailoring centre है गाइस।
किन बेला कहाँ
यहीँ हो कपडा सिलाउने मेरो दिदीले चाहिँ। जाम। ल अहिले चाहिँ दिदी हुनु रहेनछ।
कसको गोपाल हो?
भयो ल जाम।
बिन्दाउरा आएको?
हामी चाहिँ आइसक्यो तर बिन्दा दिदी हुनुहुन्न रहेनछ।
हेलो, कहाँ कहाँ र बेना? कहाँ कसकोमा? कहाँ सानो पुसेकोमा?
ए नमस्ते भेना।
नमस्ते नमस्ते। उकै त्यो खटेरा लगाएको ट्र्याक्टर परेको थियो, दिन्छ फुटेको, मैले नै गएर साथेँ।
आज मेरो भेना है गाइस।
ए
के साट्नु भयो भेना?
फुटेको हाल्यो, कोही नि दिनँ, अर्को अर्को फुटीले।
यो फेरि के गर्नुभएको त?
भेना के हो र यो?
यो हजुर
के हो र यो?
चपिङ बोर्ड बनाएको कि
ए
यो ठिक हुन्छ काठको, त्यो काठको ठिक हुन्छ, लबर खाना ठिक रहेछ।
काठो लबर खाना भन्दा यो ठिक छ त।
ए ल हजुर, हामी सँगै होइन, कहाँ हो?
टकटके टकटके सँगै सँगै बाबा। अहिले मैले रक्सी छोडेको दिन कि माका भसौडाहरू त मसित थर्र कामै छ।
हो र रक्सी छोड्नु भयो र?
छोडे आज 7 दिनमा, त्यही भएर त नआएको के मामाको। त्यहाँ आउन नि जक्सन भइहाल्छ उस्ता उस्तै
ए
म यहीँ परेको, उसलाई चिन्छु, त्यो पछि ऊ बस्यो।
होइन आइन। कसले त पितल।
ल गाइस हामी चाहिँ देख्न सक्नुहुन्छ वरेङ बजारमा आइसक्यौँ। यस्तै पसलहरू छ होइन, सुनसान छ है। ए वरेङ बजारहरू गाउँको बजार है गाइस। बजारमा जस्तो त हुन्न होइन, नर्मल नर्मल सामानहरू पाइन्छ यसमा चाहिँ। ठुलो डाँडासम्म पुरै हो भलक हो के। ल गाउँको ट्र्याक्टर आयो है। हिँड्दै हिँड्दै भिडियो लामो हुन्छ होला है साथीहरू, भिडियोलाई फुल वाच गरिदिनु होला, स्किप नगरिदिनु होला भन्न चाहन्छु। र पदम थापा च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। म तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्नेछु। यो चाहिँ वरेङ गाउँको, मतलब वरेङ गाउँपालिकाको सहर है। यो चाहिँ सर्वोदय माध्यमिक विद्यालय। यो चाहिँ मैले एसएलसी दिएको स्कुल है। यहाँमा चाहिँ मैले 10 पास यही स्कुलदेखि गरेको मैले। कहाँ हो नि तिमीले पढ्ने? तिमीले यहाँ पढ्छौ?
अँ
मैले उयो माथि
ए रोजिनासित हो तिमी?
किन काट्नु ढोका खुल्लेन।
ए रोजिना आफूमा, तिमी साथमा? ए हो र, ल ठिक। किन भोगे खाएको माथिदेखि साइडमा, अलि साइडमा। ल ल ल, गाउँको राजा जाम जाम।
गाडी
मन परेको स्कुल
यो त गयो भने त्यहाँबाट
के भयो बिहान?
पछि हजुर
के भयो?
यो गाडी रनेको पहिला उर्लिने गयो त, पछि पहिरो आइछ ढुङ्गाले, पछि एक्लै उडेको त, पछि हाम्रो छापाको मान्छेहरू गएर ट्याप्प म त दादा डन, मैले भत्ताएको अरूले उचाटेछ अढाएर, त्यस्तो नि हो नि।
अँ हो र, हो र।
अनि पछि अनि हामीलाई अनि 4 बोतल रक्सी खानु पैसा दिन्थ्यो।
ए रक्सी छोडेको भनेको होइन र?
पछि त ओह्राएर 7 दिन भयो क्या, 1 तारिकबाटी छोडेको।
ए अब रक्सी खानुहुन्छ कि नै?
खान्न खान्न, मैले इङ्ग्लिस खान्छु,
खानुहुन्न? इङ्ग्लिस कस्तो खाने, रम खाने?
पराए छैन र। त्यस्तो हुन्न, फेरि घर थाहा पायो भने फेरि अहिले त्यो रक्सी छोडेको बुहारीले बल्ल उसमा खाटमा ल्याइदिन्छ, चिया खायो भने त कोरियाकाले नि हेर्दैन, फेरि मेरो भाषण चल्छ चर्को।
ल ल ठिक छ।
कहाँ हो यार यो खतरो मोटरसाइकल लगाएको पर्छ त्यस्तो
मम्मी खै अन्त? मम्मी खै त? मम्मी अँ मम्मी खै
मम्मी आउनु भएन।
कहाँ रुममै खाना पकाउनु लाग्यो? भात खाएर आएको होइन?
ब्युटी पार्लर गर्ने भए नि शुल्क गरिदिन्छ।
यही हो हाम्रो बरेङको वरेङ बजार भन्ने यही हो है साथीहरू, यस्तै छ। अँ भयो जाने र भयो नजाऊँ, अहिले आउँदा छिरौँ ल। कता जोखिने? उसको खै अन्जुको थोडा घा, सन्जुको एलर्जी पनि आएको क्या, उसलाई यो दबाई माग्न जाउँला। अन्जु खै आइज, तेरो यो घाउ आएको थियो नि यहाँ त सरकारी हस्पिटल राख त,
यहाँ छ
यता हो कि यता हो र?
सरकारी प्राइभेट गर्ने नि, यहाँ बसेको छन् त्यत्तिकै
अँ होइन सरकारीमा जाऊँ न, कस्तो पाइँदो रहेछ त्यसको म घाउ घाउ
कस्तो पाइने पैसै दिइरहन्छ। ल आज म जल जाने यहाँ
त्यो यहाँको यता
कसको चिल्लो छ
यसको उर्स्यो क्या, आँप खाएको पुरो यहाँभरि। खै देखा त, अझ निको भयो कि अझै छ?
आज त छुट्टी हो
अब यहाँ सरलाई देखाउनु, छुट्टी हो। नमस्कार सर।
हजुर नमस्ते।
ए यो नानीको यस्तो आँप खाएको त यस्तो उर्स्यो के, यो 2 दिन 3 दिन भयो,
होइन त, घरपाला रक्सी नखायो नि सिसा खानु त डाक्टर। हँ अपन भन्छ
कति दिन भयो?
2-3 दिन भयो।
तैँले घरपाला रक्सी नखा भने सिसा
3 दिन भयो।
हजुर चिला कि के खाउन नि?
खानु त होला नि।
चिला।
चिला
त्यसलाई एलर्जी त भएन, खा लागेर शान्तिपुर
एलर्जी, आफै एलर्जी हो। कति वर्ष भयो नानी?
यो 25 वर्ष पुग्यो।
8 वर्ष,
होइन।
7,
ओ नानीलाई चारो खुवाएर आएस्
6-7 भयो।
त्यही 7-8 वर्ष भयो होला।
चिनी
होइन, 9।
9 भनेपछि 7, 8, 9।
9 वर्ष। अब भदौमा त
ए भदौ।
त्यो डल्लेको जिप कहाँ छ?
ल ठिक छ।
डल्लेको जिप कहाँ छ? आइदिएको त।
ल म दबाई किनेर आइसकेँ होइन नानीलाई। अब दबाई किनेर आइसकेपछि सरकारी हस्पिटलमा है, यहाँ चाहिँ जो बन्द छ र के वेट जोखिन्छ एउटा, यहाँ काम गर्दै हुनुहुँदो रहेछ। खै वेट मेसिन कहाँ र? ल ल जल्दी हुन्छ ल।
यही हो।
ए कति केजी
जुत्ता खोल्ने कसरी खोल्नेलाई अलि लान मिल्दैन।
खै 24 केजी।
यिनी कति 22 केजी।
ल
यिनी त 22।
हल्ला न, हस्पिटलमा हल्ला गर्ने होइन के।
49।
49 आउट। नेक्स्ट
रोजिना।
आऊ भान्जा,
म चाहिँ छु होला अझै बढी।
जो जोख्याको बाहिर जाऊ, हस्पिटलमा धेरै गफ गर्ने।
ए भन्दा यति कम।
47, 2 केजीले कम। जाऊ, काम छैन तिमी त वेट। अर्को को नेक्स्ट? एलिका 27 बराबर। अन्जु र एलिका। भान्जा 30, भान्जा 30, अरू 27। अब खै तिमी 39। ल अब हेर्नुहोस् गाइस, मेरो फाइनल्ली कति छ वेट। अब जुम गरिदेऊ है, वेट अरू पुरै बाहिर जाऊ।
जुत्ता खोल्नु, जुत्ता खोल्नु, जुत्ता खोल्नु न। जम्मा 60। ए भगवान्, जम्मा 60। 64।
64 त यो ओभर कम छु, यो 1 केजी छ कि यो जुत्ता 200 ग्राम छ।
64।
ल हामीले चाहिँ साथीहरू वेट नापेर सबैको वेट नापिसक्यौँ। वेट कति कति छ त्यो चाहिँ मलाई कमेन्ट बक्समा लेख्न नभुल्नु होला है, मेरो वेट कति रहेछ। चल चल ल जाम। ल गाडी छानेको कसको
अब एक बोतल ल्याएको फेरि चाका सन्तान आयो।
खानु के हामीलाई खाइदिन्नौँ।
धन्न देखेर
मैले टुकटुको फल ल्याएको छु, अनि त छैन।
त जाम।
म
40 रुपियाँ केजी गोपी अरे। ल
40 मात्रै रक्सी ल्याएको।
ल यो ग्राउन्ड चाहिँ हामी पहिला पहिला भलिबल खेल्ने ग्राउन्ड है। अहिले चाहिँ यो ग्राउन्ड चाहिँ पुरा यस्तो भएर चाहिँ अर्को ठाउँमा सिफ्ट गरेको रहेछ यहाँ माथि। तपाईँहरूलाई म देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है गाइस। ल है माथि घुम्ने डाँडा छ अरे है सही। ल ल
फेरि पछाडि हुन्छ सिकाउनु।
ल वरेङ बजार है साथीहरू। पाटोहरू राम्रो छ कि बोर्डिङ स्कुल ए माथि र ऊ त्यहाँ यहाँसम्म पिच रहेछ,
उयो गाई राखेको सामान ल्याएको छ उता। हिजो गएको त हिँडेको छ। यो बागलुङ जाने बाटो छ, यो बाटो यो नि बागलुङ जान्छ जान्छ।
सर्लक्कै पिच छ अरे।
यो तल बजारमा, यो माथि।
त्यो हाम्रो गाउँपालिकामा चाहिँ बिस्तारै प्रगति हुँदैछ। माथि बिस्तारै। अँ मलाई फाल त एक दुई सर्ट हानौँ खै, ल्याउ त एक दुई सर्ट हानौँ। मलाई फाल त, तिमीले यसरी क्यामेरा समात त ल, तिमीले लिप्तर फाल्ने हो।
त्यताबाट बन्द बाटो बनाउनु
फाल त छोपेर छोपेर फाल त। ल दामी हेर हेर है त, अनि बाहिर फाल न यहाँ, ल्याउ फेरि। अँ तिमीले अग्लो फाल, ल्याउ ल्याउ
यता एउटा मन्दिर।
अग्लो फाल है, अग्लो फाल। अलि यता फालेर कहाँ जाने भन्दा वहाँ चाहिँ फाल्छ नि यार। अग्लो फाल न यार, अग्लो अग्लो जे अलि बाहिर फाल है, ल्याउ फेरि बल।
दिवस मेरो हात भन्नाले कति
अलिक बाहिर हजुर, थोरै अलिक बाहिर फाल्नु। यता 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 होइन,
म रेफ्री, म रेफ्री,
अलि अग्लो के यस्तो फाल यो।
म रेफ्री।
ल ल ल, लिपेर के फाल्छ नि यहाँ?
म
जान्दैन
हेलो गाइस।
बाहिर फाल न, बाहिर यस्तो फाल यो।
म
अँ कि यतै हो, यतै फाल, म जम गरेर
दिवस तिम्रो दुईटा खेल न, दिवस तिम्रो दुईटा खेल न, जित्छ।
खडा हो के खडा अलि भएन कि यार।
हामी यता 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 बाटो बनाउनु लाग्यो।
के उठ ल गाइस हेर्नु न, मैले उयो ल्याउ न, यो प्लास्टिक ल्याउ दिवस, यिनीहरूले उचाल्न सक्दैन नि क्या।
मेरो रोज, मेरो रोज राखेँ मैले।
ल वरेङ गाउँमा
झोलामा हाल्ने।
देख्न सक्नुहुन्छ। वरेङ गाउँको यो चाहिँ भलिबल कोर्ट होइन, खेल्छु भनेको बल गिलो रहेछ कि, त्यही भएर मेरो सटै लागेन।
राज।
यसो बाटो त बाटो छ र यो बाटो कता? माथिदेखि, माथिदेखि।
हजुर त्यही हो कि भेटिन्छ
ल हिँड।
गइन्छ कि ढिलो?
ल अब चाहिँ हामी यसो बाटो लाग्छौँ है। आज चाहिँ घुमफिर गरौँ भनेको है, भिडियो चाहिँ लामै हुने भयो कि साथीहरू। हेर्न सक्नुहुन्छ यही हो, यो पनि वरेङ गाउँ हो, यस्तो छ हाम्रो गाउँठाउँ यस्तै हो हजुर, हेर्न सक्नुहुन्छ यस्तै हो है साथीहरू। भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला। आइज त, आइज त, सबै गइसक्यो।
बाटो बन्द भन्थ्यो नि मैले, बाटो बन्द थियो कि त्यो बाटो जानु भन्थ्यो नि।
झन् खस्ला यार फेरि यार, वा गर्दै जाला फेरि।
बाकु कुखुराको ब्याग।
हो नि बराई यत्रो पहाडी लोइराका कतै नानु बनाउने त होइन। यो यहाँ के गराउने हो यस्तो भवन?
खै थाहा भएन।
यत्रो ठुलो आयो। ल ठिक छ,
यता पछाडिको
ल
यहाँ चाहिँ वासे गाउँ के थियो
त्यो त राम्रो देखिन्छ के, चिटिक्क परेर। हजुर
किरण दिने आशा
आशाको भाउजू, आशाको भाउजू।
गर्दै हिँड्नु भएको।
ल नयाँ बाटो बन्दै रहेछ,
हजुर, ढलान हुँदैछ।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ढलान हुँदैछ है। यस्तो छ, कस्तो तिर्खा लाग्यो मलाई त, मासु र खरियाको खै बिर्को खोल्नु त्यही
ल्याएको पानीले
घलक्कै तिर्खा लाग्यो। मासु एक थाली खाएँ होला मैले। अच्छा त्यो लोक कुखुराको उस थियो, म त भोक लाग्यो एक थाली खाएँ क्या,
के को मासु खाइसक्यो? लोकलको त मिठो हुन्छ भुटेको।
कम धेरै खाएँ मैले,
आज होला कि सबैभन्दा धेरै भात खाएको आज होला। भात अचार मिठो भएको।
त्यहाँ मैदा पाएर आयो।
मासु धेरै खाएँ क्या मैले, त्यही भएर हेर्नु न हर्र भएर भोक लगाएर त्यही भएर अहिले तिर्खा लाग्यो।
पानी दिदी त्यहाँ घरदेखि ल्याउनु नि एक बोतल
ओ दिदी
ल्याउनु थियो।
लौन्डे
उषा भन्नाले मलाई चाहिँ मिना दिदीको घर जस्तो लाग्छ होइन? त्यो आयो त।
घर आइसक्यो है। सरी, मैले चाहिँ यहाँ यो गाउँको यही हो गाउँको बोर्डिङ स्कुल चाहिँ नर्मल देख्न सक्नुहुन्छ। यही हो बोर्डिङ स्कुल चाहिँ यही हो, यही हो क्या यो गाउँपालिकाको बोर्डिङ स्कुल एउटै हो, व्यस्त कन छ क्या।
यहाँदेखि अब सर्र चढ्दै सर्र चढ्दै अब हामी चाहिँ लप डाँडा जान लागेका छौँ, देखाइदिनु न सबलाई।
अँ ल ए लपडाँडा पर्छ क्या आज, पानी पर्छ,
ए पानी पर्छ क्या हो? ए पानी त आउन लाग्यो।
पानी पर्छ के।
यहाँ
ल जाम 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 जाम।
यहाँ कहाँ कहाँ छ, कहाँ कहाँ छ, केटाकेटी गरेको त्यो खानेकुरा
के ए त्यो अरू दिवसकोमा छ।
त्यसैले होइन।
देख्न सक्नुहुन्छ हामी चाहिँ गाउँको एउटा घुम्ने पार्कमा जाँदैछौँ है।
नानी पर देखि यहाँ
छैन
ऊ नानी
माइजू त पुरा सेतो देख्नु भएको छ।
स्योर घट्ने भयो।
नसकेर हिँड्न
हिँड्न सकिन्छ।
खै तोडिन्छु म यो बाटो त,
दगुर्छु अब, दगुर्छु म त अब।
यहाँ उसको नाम चाहिँ मर्निङ वाक बिहान बिहान।
यस्तो सिधीको बाटो। ओए पोका पोका झिक्देऊ त, पोका पोका झिक्देऊ। ओए दिवस
कति कराएर पढेको रहेन।
अहिले रोक्नु रोक्नु।
एक हप्ताको लागि यस्तै हो, हिँडेर सक्नुहुन्छ।
पानी है जान्छ, अलिक अगाडि जानु न।
त्यही उकालो म हिँड्दा हिँड्दा थाक्यो है, उकालो हिँड्दा हिँड्दा थाकिसक्यो हजुर, पसिना आयो यार। यहीँ हो नि?
अब यहाँबाट अझै माथि माथि जानुपर्छ।
अँ
जुन छ टिकटक छ लग्छ।
हो, अरू मान्छेहरू नि आउँछन्
पुसअप हान्ने पनि छ, पुसअप
हो र? त्यो सब पनि हान्ने हो।
ए खुट्टा यस्तो यस्तो तान्नु पनि सक्दैन।
अँ
आऊ न,
कति ठुलो भाइ बाफ्रे बाफ। मेरो मम्मीको क्यामेरा
हो र
होइन।
क्यामेरा होइन, यो स्ट्यान्ड होला नि।
खै त बाबा को बाबा बाबा
लिइराखौँ।
अँ
रामजी अझै छैन।
हजुरले च्यालेन्ज पनि खेलाउने रहेछ नि।
मैले च्यालेन्ज, मेरो भिडियोहरू सब हेर्नु होला गाइस, सक्दो सेयर सब्सक्राइबहरू
हाम्रो फुड च्यालेन्ज गरेको छ।
आज फुड च्यालेन्ज गरेको।
गर्न चाहिँ नभुल्नु होला है साथीहरू।
मम्मीले वाग्नु भयो अनि त्यही भएर म
भिडियो चाहिँ लामै हुन्छ होला है।
मरिन्छ के हो सक्दैन। ऊ त्यो पिङ
अन्त माथिको पनि यहाँ त मेरो
के हुन्छ र यहाँको?
यहाँको त खस्छ।
फर्स्ट छ
खस्न सक्दैन,
यहाँको पिङ।
खस्नु पनि सक्दैन। उ यहाँ
एकछिन रेस्ट गरौँ यार।
त्यो भाइ त कतिको उहाँ पुगिसके।
ए उहाँ बसेँ हन्।
ल यता माथितिर आइपुग्यो है। ल ल छिटो आउनु यहाँ माथि यार, खै छिटो आउनु भने आउँदै आउनु। पार्टीहरू हिँड्न सकेनन् कि, त्यही भएर म चाहिँ हिँडिरहेको छु है। ल ल त्यहीँ बस्छ। कस्तो भिडियो लामो हुन्छ होला सायद, भिडियो लामो हुन्छ होला साथीहरू। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है भन्न चाहन्छु। ल गाइज फाइनल्ली म चाहिँ वरेङ बजार हुँदै हुँदै फोटो खिच्ने ठाउँमा आइसकेँ र यहाँ हाम्रो फोटो सेक्सन हुँदैछ ग्रुपिङको, यही हो टोलीहरू। ल ग्रुपिङ पनि फोटो खिच्दै हुनुहुन्छ यहाँ, दिदी भाउजू माइजू सबै फोटो खिच्दैछन्, फोटो सुट गर्दैछन्। यहाँ पछाडि केटाकेटीहरू चाहिँ पुरा पिङ खेल्दैछ है। ल हेर्न सक्नुहुन्छ है, यस्तै छ गाउँमा, यस्तै छ। तपाईँहरूको गाउँ कस्तो छ? मेरो गाउँ चाहिँ यस्तो छ है साथीहरू। कस्तो छ कमेन्ट बक्समा लेखिदिनु होला नभुलिकन।
डराएको यार, हत्ते यार, डरायो र किन डराएको?
ठोकिँदैछु रे।
ल गाइस, हामी चाहिँ फाइनल्ली आयो। आउन त हेर्न सक्नुहुन्छ, यत्रो पानी आइदियो। हेर्नु साथीहरू, यस्तो छ यो बरेङको पार्क बनाउने भन्ने यस्तो छ। देखो साथी लोग, देख लो मेरा फ्रेंड, ऐसा है जगह और पानी आ रहा है। हम भी इसके नीचे हम बैठ रहे हैं, देख सकते हो, ये देख सकते हो। ये हम थोड़ी देर इधर बैठेंगे और जाएंगे दोबारा ऊपर।